पर्सनल अकाउन्ट र बिजनेस अकाउन्ट लिङ्क गरेर एकै ठाउँबाट सजिलै प्रयोग गर्न आजै आफ्नो मर्चेन्ट अकाउन्ट लिङ्क गर्नुहोस्। मर्चेन्ट अकाउन्ट कसरी लिङ्क गर्ने र यसका फाइदाहरू के के छन् थाहा पाउन यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम मर्चेन्ट लिङ्क कसरी गर्ने त्यसको बारेमा जानौँ है त। आफ्नो ई सेवा एपमा लगइन गर्नुहोस्। होम पेजको तल दायाँपट्टि रहेको मोरमा क्लिक गर्नुहोस्। लिङ्क मर्चेन्ट अकाउन्टमा क्लिक गरी अघि बढ्नुहोस्। लिङ्क मर्चेन्ट अकाउन्टमा क्लिक गर्दा तपाईको क्युआर मर्चेन्ट अकाउन्ट, जसमा तपाईको लगइन भएको ई सेवा आइडी सेटलमेन्ट अकाउन्टको रूपमा रहेको छ, त्यो देखा पर्नेछ। आफ्नो मर्चेन्ट अकाउन्ट छनौट गरेर टर्म्स एन्ड कन्डिसनमा एग्री गरी अघि बढ्नुहोस्। ओटिपीको लागि आफ्नो ई सेवामा दर्ता भएको मोबाइल नम्बरबाट म्यासेज पठाउनुहोस् र म्यासेज मार्फत प्राप्त भएको ओटिपी राखेर भेरिफाई गर्नुहोस्। यो प्रक्रिया पुरा भइसकेपछि तपाईको मर्चेन्ट अकाउन्ट लिङ्क हुनेछ। लिङ्क मर्चेन्ट अकाउन्टबाट के के गर्न सकिन्छ आउनुहोस् हेरौँ है त। आफ्नो खातामा भएको ब्यालेन्स तुरुन्तै चेक गर्नुका साथै भुक्तानी लिनको लागि एपभित्रै तपाईको ई सेवा बिजनेस क्युआर देखा पर्नेछ। भुक्तानी सफल हुने बित्तिकै रिसेन्ट ट्रान्जेक्सनमा देखिनेछ भने आफ्नो मर्चेन्ट अकाउन्टमा भएको रकम सजिलै विथड्र गर्न पनि सकिन्छ। विथड्र गर्नको लागि ई सेवा वालेट, ब्याङ्क अकाउन्ट र सहकारीको अप्सन हुनेछ। साथै ट्रान्जेक्सन विवरण हेर्नको लागि भ्यू अलमा क्लिक गर्न सकिन्छ भने प्राप्त भएको रकम रिसिप्टमा र विथड्र गरिएको रकम ट्रान्सफरमा क्लिक गरेर हेर्न सकिन्छ। आफ्नो पर्सनल अकाउन्टमा सजिलै स्विच गर्न एक्जिटमा क्लिक गरिदिए पुग्छ। एक पटक लिङ्क भइसकेको खाता तपाईले फेरि बारम्बार लगइन गरिरहन पर्दैन। तपाईले सिधै यहाँ क्लिक गरेर आफ्नो मर्चेन्ट अकाउन्टभित्र पुग्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।